हेलो गाइज, welcome छ तपाईँलाई मेरो युट्युब च्यानलमा। अब मेरो कथा सुरु गरौँ वाल्मीकि स्कुलबाट। अर्जुन सर श्री वाल्मीकि माध्यमिक विद्यालयको प्रधानाध्यापक हुनुहुन्थ्यो। अर्जुन सरको नाम लिन बित्तिकै सबै विद्यार्थीहरू डराउँथे। अर्जुन सर निकै असल स्वभावको मान्छे हुनुहुन्थ्यो।
यार, आज त अर्जुन सर चेकिङको लागि आउँदै हुनुहुन्छ आज, तर आज मैले जुत्ता साफ गर्ने बिर्सेँ। आज त सरले धेरै गाली गर्नुहुन्छ मलाई, के गर्ने होला?
किन टेन्सन लिएको होला? तिम्रो सेतो जुत्तामा चक्र गरिदेऊ। त्यसो गरे भने सरले केही थाहा पाउनुहुन्न।
नाइ नाइ, सरको आँखा बाघको भन्दा नि तेज छ। सरलाई थाहा पाउनु भयो भने त तिम्रो त खतरा पिटाइ हुन्छ।
कस्तो साथी हो तिमी? मेरो टेन्सन झन् कम गर्ने बेला मेरो टेन्सन किन बढाइदिएको छौ?
विनोदले अर्जुन सर आउनभन्दा पहिले नै जुत्तामा चक लगाउँछ। त्यति नै बेला अर्जुन सर कक्षा कोठामा आइपुग्नुहुन्छ अनि विनोदले जुत्तामा चक लगाएको देख्नुहुन्छ अनि विनोद अर्जुन सरलाई देख्दा बित्तिकै चक लुकाउँछ पछाडि हातमा।
यो के हुँदैछ यहाँ? तिमीले घरमा जुत्ता साफ गर्ने टाइम पाएनौ, जो स्कुलमा आएर चक रगड्दैछौ जुत्तामा।
सरी सर, गल्ती भयो, अबदेखि यस्तो गल्ती दोहोऱ्याउने छैन।
आगामी दिनमा मैले यस्तो हुनै दिने छैन। तिम्रो सजाय यो छ कि विद्यालयको छुट्टी भएपछि तिमीले पुरा ग्राउन्ड सफा गर्नुपर्नेछ।
I am very really sorry sir.
आइन्दाबाट फेरि यस्तो गल्ती गर्यौ भने तिमीलाई स्कुलको वासरुम साफ गर्न भन्छु। Be carefully.
Arjun sir कक्षा कोठामा आएर सबै विद्यार्थीको कपी चेक गर्दै हुनुहुन्थ्यो। त्यति नै बेला झरनाको किताबमा गात्ता लगाएको थिएन।
यो के हो? तिम्रो कापीमा किन गाता लगाइनौ? मलाई जवाब चाहियो यसको।
सरी सर, मैले गातो नयाँ कापी मेरो, अर्को दिन म गातो लगाउने छु। Sorry sir, sorry.
पछाडिको बेन्चमा गएर हात माथि गरेर बस। तिमीले जो पिरियडभरि मैले भनेको मानिनौ भने स्कुलबाट निकाला गरिदिन्छु, बुझ्यौ कि नै?
झरना पछाडिको बेन्चमा गएर हात माथि गरेर बस्छिन्। त्यतिखेर मनिषाले देखेर उनलाई जिस्काइरहेको देख्छिन् र त्यतिखेर सरले मनिषालाई देख्नुहुन्छ। नेक्स्ट पार्टमा के भयो होला त, यो जान्न चाहनुहुन्छ भने मेरो कमेन्ट बक्समा गएर फेरि अर्को पार्ट भनेर लेख्नुहोला। पुनः अर्को पार्ट तयार गरेर हालिदिनु होला भन्नुहोला। म तपाईँहरूलाई अर्को पार्ट पनि देखाउने छु। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला सायद। फेरि आगामी दिनमा यस्तै यस्तै भिडियो लिएर उपस्थित हुनेछु तपाईँमाझ। आजको लागि बिदा गर्न चाहन्छु। शुभ दिन, शुभ रहोस्। हस्त, धन्यवाद।